विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि हाम्रो सेरोफेरो विषय अन्तर्गत मेरो विद्यालय विषय क्षेत्रको पाठ 5 मा रहेको प्रकोप भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ होइन त? हो, म पनि सन्चै छु। र अब तपाईहरू सबैजना तयार हुनुहुन्छ होइन त? स्याबास। ल, अब सबैजनाले यो पाठ्यपुस्तक अनि कापी कलम लिएर यो कक्षामा पुरा समय मसँगै बस्ने है त। स्याबास। ल भाइ बहिनीहरू, म सबभन्दा पहिला तपाईहरूलाई सोध्छु, प्रकोप भनेको के हो त? थाहा छ? थाहा छ? कहिले सुन्नुभएको थियो? कक्षा 1 मा है। कक्षा 1 मा पनि हामीले प्रकोपहरू पढेका थियौँ। के हो त प्रकोप? भुइँचालो अनि बाढी पहिरो भनेर सिकेको थियो है। र भाइ बहिनीहरू, प्रकोपलाई अङ्ग्रेजीमा के भन्छ थाहा छ? डिजास्टर है। प्रकोपलाई अङ्ग्रेजीमा DISASTER, disaster. ल हेर्नुहोस्, प्रकोपलाई अङ्ग्रेजीमा डिजास्टर भनेर भनिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, ल प्रकोपको बारेमा हामी आजको कक्षामा पुरा छलफल गर्नेछौँ। र म सबभन्दा पहिला तपाईहरूलाई केही चित्रहरू देखाउँछु, तपाईहरूले चिन्नुहोस् है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? यस्तो धर्सा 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 बलेको देखिएको छ। अब म अर्को देखाउँछु है, हेर्नुहोस् त के होला। हेर्नुहोस् त, तपाईहरूले यस्तो भएको देख्नु भएको छ? छ। कहिले? पानी परेको बेलामा है। यस्तो हुँदा के हुन्छ? गड्याङ गुडुङ हुन्छ, अँध्यारो हुन्छ, ठुलो पानी पर्छ, हावाहुरी आउँछ, हो कि होइन? हो। अनि यसलाई के भन्छ भाइ बहिनीहरू? यसलाई बिजुली चम्केको भनेर भनिन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, यसरी आकाशमा बिजुली चम्कँदा के हुन्छ रे? अघि भनिसक्नु भएको छ, आकाश गड्याङ गुडुङ हुन्छ। अनि त्यो गड्याङ गुडुङ हुँदाखेरि के हुन्छ? चट्याङ पर्छ। चट्याङले कति मानिसहरू मरेको, कति घरहरू पोलिएको सुन्नुभएको छ कि छैन? छ है। अनि यस्तो हुँदा डर लाग्छ कि लाग्दैन? मलाई त कस्तो डर लाग्छ। हो है, कस्तो डर लाग्छ। हामी घरबाट बाहिर निस्किनु हुँदैन है भाइ बहिनीहरू। अनि यो चट्याङलाई अङ्ग्रेजीमा के भनिन्छ थाहा छ कि छैन? थन्डर भनेर भन्छ। अनि यो बिजुली चम्केकोलाई लाइटनिङ भनेर भनिन्छ। अब अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यो के हो? पहिला चित्र मात्रै चिन्नुहोस् है। यहाँ के छ? यहाँ भत्किएको छ, इँटाहरू झरेको छ अनि विद्यार्थीहरू डेस्क मुनि बसिरहेका छन्। अब अर्को देखाउँछु है म, हेर्नुहोस् त यहाँ के भएको, के होला यस्तो? जमिन हल्लेको। अनि यो जमिन हल्लिनेलाई के भनिन्छ रे? भुइँचालो। अनि कसरी थाहा पाउनुभयो? कक्षा 1 मा नै हामीले यसको बारेमा पढेका थियौँ है। यो के हो त? भुइँचालो। ल हेर्नुहोस्, यो भुइँचालो पनि एउटा प्रकोप हो। किनभने ल हेर्नुहोस् न, भुइँचालोले के हुन्छ रे? घर भत्किन्छ है, अनि यस्तो गरेर बस्नुपर्छ, रुखहरू ढल्छ, जमिन चिरिन्छ, त्यसैले यो पनि प्रकोप हो। भाइ बहिनीहरू, भुइँचालोलाई अङ्ग्रेजीमा के भन्ने रे? हो, अर्थक्वेक भनेर भनिन्छ। यति छिटो भन्नुभयो, यो त भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा नै थाहा छ है। अब अर्को देखाउँछु है म, हेर्नुहोस् त, यो के होला? हो, यहाँ के भएको छ? माटो ढुङ्गा खसेको छ है, यहाँ मानिसहरू उभिएका छन्, यता पनि माटो खसेको छ। अब अर्को पनि देखाउँछु है म, हेर्नुहोस् त यहाँ के भएको छ? रुख अनि माटो ढुङ्गा सबै झरेको छ। यो के हो भाइ बहिनीहरू? स्याबास, चिनिहाल्नुभयो। यो के हो त? पहिरो। ल हेर्नुहोस्, कस्तो डरलाग्दो पहिरो गएको छ। यो पहिरोले पनि यसरी डाँडा नै पहिरिएर आउने, घर पुरिने भएको कारणले यसलाई पनि के भनिन्छ त? प्रकोप भनेर भनिन्छ। अनि यो पहिरोलाई अङ्ग्रेजीमा के भन्ने रे? थाहा छ कि छैन? ल्यान्डस्लाइड भनेर भनिन्छ। ल अब हामी अर्को चित्र हेरौँ है। यो के हो हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के भएको छ? आगो बलेको छ, घरमा आगो बलेको छ, यहाँ गाडी रोकेको छ अनि यो मानिसले के गर्दैछन्? यो आगो निभाउँदैछन्। अनि यहाँ फेरि दुईजना मानिसले एकजना बच्चालाई बोकिरहेका छन्। अब म अर्को देखाउँछु है, हेर्नुहोस् त के देख्नुभयो यहाँ? कस्तो डरलाग्दो है, घरमा हेर्नुहोस् त कसरी आगो बलेको छ है। यो के हो त भाइ बहिनीहरू? के भन्छ यसलाई? आग लागि भनेर भन्छ। ल हेर्नुहोस्, यसरी घर आग लागि भएपछि के हुन्छ? मानिस भित्र भयो भने मानिस पनि पोलिन सक्छ, घरभित्र भएको सामान सबै पोलिन्छ। यसरी यस्तो विधि हामीलाई धेरै असर पुर्याउँछ, त्यसैले यसलाई पनि के भनिन्छ त? प्रकोप भनेर भनिएको त्यही भएर हो भाइ बहिनीहरू है। अनि आग लागीलाई अङ्ग्रेजीमा के भन्ने रे? फायर है। आगो लागीलाई अङ्ग्रेजीमा फायर भनिन्छ। अब म अर्को चित्र देखाउँछु है, हेर्नुहोस् त यहाँ के भएको छ? यहाँ अटाइ नअटाइ पानी बगेको छ। हेर्नुहोस् त, गाई भैँसी, काठ, यहाँ मानिसहरूलाई पनि बगाएको छ। अनि यहाँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, कसैले उतार्दै हुनुहुन्छ, कसैले यहाँ बगाएको मानिसलाई उतार्न लागिरहनु भएको छ। अब अर्को देखाउँछु है म, ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ के छ? ल हेर्नुहोस्, यहाँ पनि यो पुरा पानी हो, पानीले घर नै पुरिन लागेको छ है, घर डुबाउन लागेको छ। अनि एकजना मानिस घरको माथि बसेर के भन्दैछन्? हेल्प मी भनेर भन्दैछन्। ल भाइ बहिनीहरू, यो र यो चित्र के होला भन्नुहोस् त, सम्झिनुहोस् त। स्याबास, सम्झिहाल्नुभयो, बाढी। ल हेर्नुहोस्, यसरी खोलामा पानी परेको बेलामा, खोलामा नदीमा धेरै पानी आउँदाखेरि यसरी के हुन्छ त? बाढी आउँछ। अनि यसरी घर, खेत, मानिस सबै बगाउने भएको कारणले यसलाई पनि के भनिएको हो त? प्रकोप भनेर भनिएको हो। अनि बाढीलाई अङ्ग्रेजीमा के भनिन्छ भाइ बहिनीहरू थाहा छ? फ्लड। बाढीलाई अङ्ग्रेजीमा फ्लड भनेर भनिन्छ। अब अर्को हेर्नुहोस् त, ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? यो रुखहरू सबै यतातिर फर्किएका छन् अनि यहाँ घरको छाना खसेर यहाँ छ अनि यहाँ मानिसहरू दौडिरहेका छन्। अब म त्यस्तै अर्को देखाउँछु है, हेर्नुहोस् त के भएको भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त कसरी हुरी चलेको है, सबै रुखहरू उडाउन लागेका छन्, घरहरू पनि उडाउन लागेका छन्। भाइ बहिनीहरू, यो दुईटै चित्र यो भिडियोमा देखेको के होला सम्झनुहोस् त। स्याबास, सम्झिहाल्नुभयो, के हो त यो? यसलाई के भन्छ? हुरी बतास भनिन्छ। भाइ बहिनीहरूलाई यस्तो हुरी बतास आएको थाहा छ? थाहा छ है। अनि हामी यस्तो बेलामा डराउँछौँ नि त है। र ल हेर्नुहोस् कस्तोसँग यति जोड जोडले हावा चलिरहेको छ। र हुरी बतासलाई अङ्ग्रेजीमा के भन्छ भाइ बहिनीहरू? विन्डी भनेर भन्छ। ल हेर्नुहोस्, अब हामी अर्को चित्र हेरौँ है। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो भाइ बहिनीहरू? पुरा सेतै छ, रुख पनि सेतै, भुइँ पनि सेतै, घरको छानामा पनि सेतै छ। अब म अर्को पनि देखाउँछु है। हेर्नुहोस् त यो के हो? ल हेर्नुहोस्, यहाँ त जम्मै सेतो, पानी झरेको जस्तै सेतो झरेको छ, सडकभरि सेतै छ। के होला भाइ बहिनीहरू यो? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ यो के हो त? हिउँ परेको। ल हेर्नुहोस्, यसलाई के भनिन्छ भने भाइ बहिनीहरू हिमपात भनेर भनिन्छ। ल हेर्नुहोस्, अब यसले पनि त यसरी घरहरू सबै हिउँले पुरिएको छ अनि खेतबारीमा लगाएको सबै फलफुल तरकारीहरू पनि नष्ट गरिदिन्छ। त्यसैले यसलाई पनि प्रकोप भनेर भनिएको हो। अनि हिमपातलाई अङ्ग्रेजीमा के भनिन्छ भाइ बहिनीहरू थाहा छ? स्नोफल। स्नो भनेको हिउँ भयो, यसरी खसिरहेको यो हिमपात भएको कारणले स्नोफल भनेर भनिन्छ। अब अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त के देख्नुभयो? अँध्यारो छ, केही देखिन्न है।
अब अर्कोमा हेर्नुहोस् त, के देख्नुभयो यहाँ? यहाँ पनि त्यस्तै अँध्यारो छ, ढुम्म छ है। अनि यहाँ गाडी पनि चलेको छ, मानिसहरू साइकल चलाएर हिँडिरहेका छन्। भाइ बहिनीहरू यो थाहा छ? धेरै भाइ बहिनीले यो थाहा पाउनु भएन, तर तराईमा बस्ने भाइ बहिनीहरूलाई थाहा छ। ल भन्नुहोस् त तपाईँहरूले, यो के हो? स्याबास, यो के हो त? शीतलहर। ल हेर्नुहोस्, तराईमा जाडोको समयमा यसरी शीतलहर पर्छ अनि यहीँबाट यहीँको मानिसलाई पनि देखिँदैन, एकदमै जाडो हुन्छ, बाहिर निस्केर हिँड्नै सकिँदैन, दिउँसै रात परे जस्तै हुन्छ। ल हेर्नुहोस्, यो भाइ बहिनीहरूलाई थाहा छ। अनि यसले पनि त असर गर्छ नि, त्यस कारणले यो पनि के हो त? प्रकोप हो भाइ बहिनीहरू। ल आज हामीले धेरै थरी प्रकोपहरूको बारेमा छलफल गऱ्यौँ। ल अब सम्झनुहोस् त भाइ बहिनीहरू, अब प्रकोप भनेर कसलाई भन्ने? प्रकोप भनेको के होला? सम्झनुहोस् त, प्रकोप भनेको के होला त? थाहा छ है, के रहेछ त? हो, प्रकोप सबै एकदम डरलाग्दो हुन्छ, यसले मानिसलाई समस्या पार्छ, आपत विपत हुन्छ, कहिले त मानिसको ज्यान पनि जान सक्छ, घर खेत बगाउँछ, हो कि होइन भन्नुहोस् त? हो, ती सबै के हुन् त? प्रकोप हुन्। भाइ बहिनीहरूलाई अब प्रकोप के हो भन्ने थाहा भयो। अब भाइ बहिनीहरू एकछिन हामी गीत गाएर रमाइलो गर्ने हुन्छ। प्रकोपसँगै सम्बन्धित गीत गाउने म सबैभन्दा पहिले म गाउँछु, तपाईँहरू सुन्नुहोस्, अनि फेरि त्यसपछि म अनि तपाईँहरू सँगसँगै गाउने। ल भाइ बहिनीहरू सबैजना ज्ञानी भएर यस्तो गरेर बस्नुहोस् त। स्याबास। ल अब गीत गाउने है त, म गाउँछु, तपाईँहरू सुन्नुहोस् है। विपद पार्ने हावा हुरी हिउँ चट्याङ पर्दा, विपद पार्ने हावा हुरी हिउँ चट्याङ पर्दा, डर हुन्छ जथाभावी भित्र बाहिर गर्दा, डर हुन्छ जथाभावी भित्र बाहिर गर्दा। बाढी पहिरो आग लागि डुबानमा पनि, बाढी पहिरो आग लागि डुबानमा पनि, बस्नुपर्छ सुरक्षित होसियार बनी, बस्नुपर्छ सुरक्षित होसियार बनी। खुला ठाउँ खोजी बस्नु भुइँ चालो आए, खुला ठाउँ खोजी बस्नु भुइँ चालो आए, बाढीबाट जोगिन्छ है अग्लो ठाउँ गए, बाढीबाट जोगिन्छ है अग्लो ठाउँ गए। गड्याङ गुडुङ हुन थाले स्विच बन्द गरौँ, गड्याङ गुडुङ हुन थाले स्विच बन्द गरौँ, आपत विपद पर्दाखेरि बच्ने जुक्ति गरौँ, आपत विपद पर्दाखेरि बच्ने जुक्ति गरौँ। ल भाइ बहिनीहरू अब म र तपाईँहरू सँगसँगै गाउने है त। ल एकछिन सबैजना रेडी हुनुहोस् त। हो, ल अब सबैजना उठ्नुहोस्। स्याबास। ल 1 2 3 स्टार्ट। विपद पार्ने हावा हुरी हिउँ चट्याङ पर्दा, विपद पार्ने हावा हुरी हिउँ चट्याङ पर्दा, डर हुन्छ जथाभावी भित्र बाहिर गर्दा, डर हुन्छ जथाभावी भित्र बाहिर गर्दा। बाढी पहिरो आग लागि डुबानमा पनि, बाढी पहिरो आग लागि डुबानमा पनि, बस्नुपर्छ सुरक्षित होसियार बनी, बस्नुपर्छ सुरक्षित होसियार बनी। खुला ठाउँ खोजी बस्नु भुइँ चालो आए, खुला ठाउँ खोजी बस्नु भुइँ चालो आए, बाढीबाट जोगिन्छ है अग्लो ठाउँ गए, बाढीबाट जोगिन्छ है अग्लो ठाउँ गए। गड्याङ गुडुङ हुन थाले स्विच बन्द गरौँ, गड्याङ गुडुङ हुन थाले स्विच बन्द गरौँ, आपत विपद पर्दाखेरि बच्ने जुक्ति गरौँ, आपत विपद पर्दाखेरि बच्ने जुक्ति गरौँ। स्याबास भाइ बहिनीहरू, ल सबैले क्ल्याप गर्नुहोस् त। स्याबास, कति राम्रोसँग गीत गाउनुभयो। ल भाइ बहिनीहरू तपाईँहरूले आफै पनि गाउन सक्नुहुन्छ अब? स्याबास, सक्नुहुन्छ है। ल अब यति दुई लाइन मात्रै तपाईँहरूले गाएर सुनाउनुहोस् त मलाई, तपाईँहरू मात्रै है, म होइन। 1 2 3 स्टार्ट।
स्याबास, कस्तो राम्रोसँग गाउनुभयो। ल भाइ बहिनीहरू, गीत गाएर के भयो? रमाइलो भयो। अनि अरू के बुझ्नुभयो नि? हो, गीतबाट पनि हामीले धेरै कुरा बुझ्यौँ। हावाहुरी, हिउँ, चट्याङ पर्दाखेरि चट्याङहरू के हुन् त? यिनीहरू प्रकोप हुन्, यिनीहरूले विपत्ति ल्याउँछन्, विपद पार्ने भनेको छ। र यस्तो बेलामा के गर्नु हुँदैन रे भाइ बहिनीहरू? भित्र बाहिर निस्कनु हुँदैन। ल हेर्नुहोस् त, यो हावाहुरी, यो के हो त? यो सेतो हिउँ, अनि यो के हो त? चट्याङ। ल हेर्नुहोस्, अब त्यस्तै अर्को है, अनि बाढी पहिरो। ल हेर्नुहोस्, यो पहिरो हो, यो चाहिँ बाढी हो। यसरी पहिरो, बाढी अनि आग लागि र अनि त्यहाँबाट यहाँ हेर्नुहोस् त घर समेत डुबेको छ। यसरी बाढी पहिरो, आग लागि, डुबानको बेलामा पनि हामी सुरक्षित भएर बस्नुपर्छ भनेर गीतमा भनिएको छ। अब अर्को हेर्नुहोस् है त। ल हेर्नुहोस्, भुइँचालो आउँदा के गर्ने रे भाइ बहिनीहरू? हो, खुल्ला ठाउँमा गएर बस्ने। ल हेर्नुहोस् त, तपाईँहरू जस्तै साथीहरू खुल्ला ठाउँमा गएर बस्नुभएको छ। अनि बाढीबाट जोगिने के गर्ने भाइ बहिनीहरू? अग्लो ठाउँमा गएर बस्ने। यस्तै अग्लो ठाउँमा गएर बस्नुपर्छ जहाँ बाढीको पानीले नभेट्ने होस्, हैन? अनि आकाशमा गड्याङ गुडुङ हुँदा के गर्ने रे? हो, बिजुलीको स्विच बन्द गर्नुपर्छ। त्यो मात्रै होइन, टेलिभिजनको तार पनि थुत्नुपर्छ। बिजुलीबाट चल्ने सबै सामग्रीहरू हामीले चलाउनु हुँदैन है। अनि आपत विपद पर्दाखेरि कसरी हुन्छ बच्ने जुक्ति गर्नुपर्छ भनेर गीतबाट हामीले सिक्यौँ है। ल भाइ बहिनीहरू, अब तपाईँहरूले अहिलेसम्म के के सिक्नुभयो एकपटक सम्झनुहोस् त। हो, हामीले हाम्रा वरपर हुने विभिन्न किसिमका विपदहरू अथवा प्रकोपहरूको बारेमा सिक्यौँ। अनि प्रकोपबाट कसरी सुरक्षा हुने भन्ने पनि हामीले गीत मार्फत सिक्यौँ। अब म एकछिन तपाईँहरूले जान्नुभयो कि जान्नु भएन हेर्छु है त। ल हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द छानेर भर्नुहोस्। अब यो तपाईँहरूले भन्नुपर्छ नि। हेर्नुहोस् त, खुला ठाउँ, चट्याङ, गड्याङ गुडुङ, बाढी पहिरो, अग्लो, यी शब्दहरू यहाँ भर्नुपर्छ। ल तपाईँहरू भन्नुहोस् है। धेरै पानी परेका बेला म सँगसँगै यहाँ पढ्ने है। धेरै पानी परेका बेला डट डट जान सक्छ। के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, कस्तो छिटो भन्नुभयो। के हो रे? बाढी पहिरो। अनि कसरी थाहा पाउनुभयो? अघि भर्खरै हामीले चित्रमा हेरेका थियौँ। अनि आकाशमा डट डट हुन थालेपछि बत्तीको स्विच बन्द गर्नुपर्छ। के हो त भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, कस्तो छिटो भन्नुभयो। गड्याङ गुडुङ है। आकाशमा गड्याङ गुडुङ हुन थालेपछि बत्तीको स्विच बन्द गर्नुपर्छ भन्ने हामीले कहाँ सिकेको? अघि हामीले गीत गाउँदा सिकेका थियौँ। अनि बाढीबाट बच्न डट डट ठाउँमा गएर बस्नुपर्छ। कहाँ गएर बस्ने रे? स्याबास, कस्तो ठाउँमा रे? अग्लो ठाउँमा गएर बस्नुपर्छ। अनि भुइँचालो आएको बेला जमिन हल्लिन छाडेपछि डट डटमा गएर बस्नुपर्छ। कहाँ गएर बस्ने रे भाइ बहिनीहरू? स्याबास है, खुला ठाउँ भाइ बहिनीहरूलाई थाहा छ, अघि भर्खरै हामीले हेरेका थियौँ। अनि आकाशमा बिजुली चम्किएको बेला डट डट पर्न सक्छ। के पर्न सक्छ रे भाइ बहिनीहरू? चट्याङ है, भाइ बहिनीहरूलाई थाहा छ, अघि सुरुमा हामीले छलफल गरेका थियौँ। ल भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म विभिन्न किसिमका प्रकोपहरूको बारेमा थाहा पायौँ र प्रकोपबाट सुरक्षित हुने थोरै थोरै उपाय पनि सिकेका छौँ। अब यो प्रकोप सम्बन्धी घटनाहरू सुन्ने, के प्रकोपले के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कसरी बच्ने भन्ने घटनाहरू सुन्ने है। ल सुनौ त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? हो, सीता र उनका साथीहरू विद्यालयबाट घर फर्कँदै थिए। ल हेर्नुहोस् त चित्रमा उनीहरू विद्यालयबाट घर फर्कँदैछन्, विद्यालयकै पोसाकमा छन्। अनि के भयो त भाइ बहिनीहरू? अचानक पानी पर्न थाल्यो। अनि ल हेर्नुहोस् त, अनि अचानक पानी परेको छ। यहाँ हेर्नुहोस् त, पानी परेको छ। अनि यो के छ? अनि उनीहरू घर जाने बाटोमा खोला थियो। ल हेर्नुहोस्, उनीहरू घर जाने बाटोमा खोलो थियो। यी हामी यहाँ खोला देख्न सक्छौँ। र अनि पानी परेका कारणले खोलामा बाढी आएको थियो। ल हेर्नुहोस् त, खोलामा अटाइ नअटाइ भरि पानी आएको छ।
भाइ बहिनीहरू, यस्तो खोला बढेको छ, उनीहरू कसरी घर गए होलान्? हेरौँ है त कसरी गएछन्। ल हेर्नुहोस् त, अनि यहाँ उनीहरूको साथीले के भन्दैछिन् हामी पनि सुनौँ है। ल हेर्नुहोस् त, अनि सीताले साथीहरूसँग बाढी आएको ठाउँमा नजाऊ, बगाउला भनेर भनिन्। ल हेर्नुहोस् त, बिचरा सीताले डराउँदै साथीहरूलाई पनि बचाउनको लागि, आफू पनि बच्नको लागि बाढी आएको ठाउँमा नजाऊ भनेर भनेकी छन्। अब उनीहरू के गर्छन् होला भाइ बहिनीहरू, सम्झनुहोस् त। ल हेरौँ है त के गर्छन्। ल हेर्नुहोस्, उनीहरू अत्तालिँदैछन्। सीताको कुरा सुनेर के गर्ने भनेर अत्तालिँदैछन्। के भन्छन् है त यी हरिले आत्तिँदै भने, ला अब कता जाने त? ल हेर्नुहोस्, अब उनीहरू एकदमै अत्तालिएका छन्। हेर्नुहोस् है त, अब उनीहरू के गर्छन्? हेर्नुहोस् त, उनीहरू यहाँ गएर बसेका रहेछन्। के भन्दैछन् हामी सुनौ है। सीताले फेरि भनिन्, बाढी आएका बेला गुरुआमाले अग्लो ठाउँमा गएर बस्नुपर्छ भनेर भन्नुभएको होइन त, बिर्सियौ? ल हेर्नुहोस्, त्यस कारणले पो उनीहरू यहाँ अग्लो ठाउँमा गएर बसेका रहेछन् है। त्यसपछि सबैजना अग्लो ठाउँमा गएर बसे। ल हेर्नुहोस्, सीताले सबैलाई बचाउने जुक्ति निकालिन्। अघि हामीले गीतमा भनेका थियौँ नि, विपदको बेला बच्ने जुक्ति निकाल्नुपर्छ भनेर। ल हेर्नुहोस्, विपदको बेला सीताले सबै साथीहरूलाई बचाउने जुक्ति निकालिन् र उनीहरू यहाँ खोला बढेको छ, माथि गएर अरू मानिसहरू सँगसँगै बसेका छन् भाइ बहिनीहरू। र भाइ बहिनीहरूले यसबाट के बुझ्नुभयो सम्झनुहोस् त। स्याबास, के बुझ्नुभयो त? बाढीबाट जोगिन के गर्नुपर्ने रहेछ अरे? हो, अग्लो र बाढीको पानीले नभेट्ने सुरक्षित ठाउँमा गएर बस्नुपर्छ भन्ने थाहा पाउनुभयो। र भाइ बहिनीहरू, म अरू पनि भन्छु है, बाढीबाट जोगिन अरू के के गर्नुपर्छ होला थाहा छ? सकेसम्म बाढी आएको ठाउँमा जाँदै नजाने है, अनि खोला नदी किनारमा घरहरू नबनाउने। त्यस्तो भयो भने पनि बाढीबाट जोगिन सक्छ भाइ बहिनीहरू। र बाढी कस्तो ठाउँमा जान्छ त? खोला नदी किनारमा पानी परेको बेलामा बेसरी पानी आउँदाखेरि। ल भाइ बहिनीहरू, हामीले अहिले के घटना, कुन प्रकोपको छलफल गर्यौँ? हो, यो के हो त? बाढी। ल अब हामी अर्कोमा जाउँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? हो, यो त भाइ बहिनीहरूलाई थाहा छ। यो के हो? यहाँ इँटा भत्किएको छ, साथीहरू तल बसेका छन्। भाइ बहिनीहरू, यसबाट तपाईँहरूले के बुझ्नुभयो? के बुझ्नुभयो? स्याबास, कस्तो छिटो भन्नुहुन्छ। कक्षा कोठामा पढिरहेका बेला भुइँचालो गयो भने डेस्क मुनि यसै गरी सुरक्षितसँग बस्नुपर्छ। कसरी थाहा भयो तपाईँहरूलाई? हामीले कक्षा 1 नै यस्तै गरी अभ्यास गरिसकेका थियौँ है। कक्षा 1 कक्षा कोठामा पढिरहेका बेला भुइँचालो गयो भने कसरी के गर्ने भनेर यस्तै गरी अभ्यास गरेको हो कि होइन? स्याबास। ल अब अर्को चित्र देखाउँछु है। हेर्नुहोस् त, यहाँ के देख्नुभयो? साथीहरू कसैले टाउकोमा झोला राखेर, कसैले किताब राखेर कोठाबाट बाहिर निस्किँदै हुनुहुन्छ। यसले के भन्न खोजेको हो भन्नुहोस् त? स्याबास, कस्तो छिटो सम्झनुभयो। जमिन हल्लिन छोडेपछि टाउकोमा झोला अथवा किताब राखेर लाइनमा सुरक्षितसँग बाहिर खुला चौरमा निस्कनुपर्छ भन्ने बुझ्नुभयो होइन त? यो पनि कसरी थाहा पाएको रे? स्याबास, यो पनि हामीले कक्षा 1 नै अभ्यास गरेका थियौँ, त्यतिखेर थाहा भयो। अब अर्को चित्र देखाउँछु है। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? यहाँ माथि घरको गारो भत्किएर इँटा झरिरहेको छ, दराजको सामान खसिरहेको छ, अनि एकजना मानिस खाटमुनि बसिरहनु भएको छ। यसले के भन्न खोजेको हो भाइ बहिनीहरू? स्याबास, कति छिटो सम्झनुभयो। घरभित्र हुँदा यदि भुइँचालो गयो भने टेबल मुनि अथवा खाट मुनि यसै गरी बस्नुपर्छ होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरूलाई सबै थाहा छ। ल अब फेरि म अर्को चित्र देखाउँछु है। यहाँ के देख्नुभयो भाइ बहिनीहरू? हो, तपाईँहरू जस्तै दुईजना साथी, ऊ दिदी भाइ चौरमा बस्दैछन्। खेलाउने कुरा पनि फालेर उनीहरू एकदम अत्तालिए जस्तो गरेर बस्दैछन्। यहाँ के भएको छ? घरबाट यी छानाहरू खसिरहेको छ। यो के होला त भाइ बहिनीहरू? स्याबास, कस्तो छिटो सम्झनुभयो। घर बाहिर भएको बेलामा भुइँचालो गएमा त्यही खुल्ला ठाउँमा बस्नुपर्छ, हो कि होइन? र अब यहाँ भुइँचालो गयो भनेर दौडेर घरभित्र पस्नुहुन्छ कि हुँदैन? हुँदैन, स्याबास। किनभने अब घरभित्र यसरी खसिरहेको इँटाले लाग्न सक्छ नि त। अनि हामी जहाँ बसेका छौँ खुल्ला ठाउँ, रुखमुनि बस्न भएन, अनि केही सामानहरूको नजिक बस्नु भएन, खुल्ला ठाउँमा त्यत्तिकै अथवा टाउको यस्तो गरेर पनि बस्न हुन्छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अहिले हामीले कुन प्रकोपसँग सम्बन्धित छ घटना छलफल गरेको रे, चित्र हेरेको रे? स्याबास, भुइँचालो है, बाढी भुइँचालो। ल हेर्नुहोस्, अब अर्को हेर्नुहोस् त, भुइँचालोबाट अब जोगिने उपायहरू त के के रहेछन् हामीले भर्खरै थाहा पाइसक्यौँ। अब हामी अगाडि जाउँ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त के देख्नुभयो? हो, यहाँ माथिबाट ढुङ्गा माटो झरिरहेको छ। अनि यहाँ हेर्नुहोस् त, हो यहाँ पनि ढुङ्गा माटो झरिरहेको छ। अनि यी साथीहरू के भन्दैछन् हामी पनि सुनौँ है। सीताले भनिन्, ए अगाडि पहिरो जाँदै रहेछ, पख पख। ल हेर्नुहोस्, यसबाट हामीले के बुझ्नुपर्छ भाइ बहिनीहरू? स्याबास, के बुझ्ने रे? पहिरो गएको ठाउँमा जानु हुँदैन, कतै पहिरो गएको देख्यो भने हामी पछाडि फर्कनुपर्छ अथवा पहिरोबाट बच्न के गर्ने रे? हो, पहिरो गएको ठाउँमा नजिक जानु हुँदैन। र अरू पनि भाइ बहिनीहरू पहिरोबाट बच्न के के उपायहरू अपनाउने भन्नुहोस् त। ल पहिरो सुन्नुहोस्, खाली जमिनमा के गर्ने? रुख रोप्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ। अनि जङ्गलहरू फडानी गर्न हुँदैन। अनि उकालो ओह्रालो ठाउँमा पानी परेको बेलामा चिप्लो बाटोमा पनि हिँड्नु हुँदैन है भाइ बहिनीहरू। त्यस्तो ठाउँमा पनि पहिरो जान सक्छ, लडिन्छ, पहिरो गएको ठाउँमा नजिक नजाने। ल अहिले हामीले के छलफल गऱ्यौँ? पहिरो। ल अब अर्को हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो के हो? सबै रुखहरू यतातिर गएको छ। अनि यहाँ के भएको छ? घरको छानाहरू यहाँ छन्, दुईजना तपाईँहरू जस्तै नानी बाबुहरू कुदिरहेका छन्। अनि एकजना मानिस यहाँ भित्तामा उभिरहेका छन्। यो के हो त? हावाहुरी आएको छ र हावाहुरी आएको कारणले घरको छाना उडाएर यहाँ आएर बसेको छ। अनि भाइ बहिनीहरू, यसरी हावाहुरी आएको बेलामा हिँड्नुहुन्छ कि हुँदैन? हुँदैन। किन रे? किनभने यहाँ भएको यो टिनले काट्न सक्छ अथवा रुख ढलेर त्यसले लाग्न सक्छ। त्यसकारणले हावाहुरी आएको बेलामा हामी के गर्नुपर्छ रे भाइ बहिनीहरू भन्नुहोस् त? के गर्ने रे? हो, हावाहुरी आएका बेला घरबाट बाहिर निस्कनु हुँदैन र घरमा राम्रोसँग झ्याल ढोका लगाएर बस्नुपर्छ। तर भाइ बहिनीहरू, कहिलेकाहीँ हामी बाहिर हिँड्दा हिँड्दै पनि हावाहुरी आउन सक्छ। त्यस्तो भयो भने के गर्ने? त्यस्तो भयो भने हामी नजिकै भएको घर अथवा कहीँ पस्नुपर्छ अथवा रुखको मुनि बस्न हुँदैन, बिजुलीको पोल मुनि बस्न हुँदैन, कतै भित्तामा आडेस लाएर बस्ने अथवा कतै नजिकै घरमा पस्ने गर्नुपर्छ है। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त के देख्नुभयो? के हो यो? आगो बलेको छ। अनि यहाँ के गर्दैछन् साथीहरू? यसरी टाउकोमा सामान राखेका छन्। अब हेर्नुहोस् त के होला त यो? हो, यसरी निहुरिएर हिँड, आगोले भेट्ला भन्दैछन् यी नानीले। किन होला त भाइ बहिनीहरू? हो, यसरी घरभित्र हुँदा आग लागि भएमा माथि माथि आगो हुँदाखेरि यस्तो गरेर आगोले नभेट्ने गरेर बाहिर निस्कनुपर्छ। भाइ बहिनीहरू, अरू आग लागीबाट बच्न के गर्ने सम्झनुहोस् त। एउटा त थाहा भयो, घरमा आगो लागेमा के गर्ने? सुरक्षित भएर बाहिर निस्कनुपर्छ अनि छिमेकीहरूसँग गुहार माग्नुपर्छ अनि आगो निभाउनका लागि दमकल बोलाउनुपर्छ। थाहा छ नि दमकल, सहरी क्षेत्रमा दमकल हुन्छ, दमकलले आएर आगो निभाइदिन्छ, हामीले अघि नै चित्रमा हेरेका थियौँ। र अब गाउँघरमा छिमेकीहरूलाई गुहार माग्यो भने उनीहरूले आएर पनि आगो निभाउँछन्। भाइ बहिनीहरू, ल हेर्नुहोस्, हामीले धेरै किसिमका प्रकोपहरूको बारेमा छलफल गऱ्यौँ। ल हेर्नुहोस् त एकछिन सबैजनाले यहाँ एकै ठाउँमा छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, कस्तो राम्रो छ है। ल एकै ठाउँमा हामीले यो प्रकोपहरू हुन्। ल भाइ बहिनीहरू, म तपाईँहरूलाई एउटा प्रश्न गर्छु है। हामीले अहिले छलफल गरेका धेरै थरी प्रकोपहरूसँग जस्तै तपाईहरुले कतै त्यस्तो घटना घटेको अनि समाचारहरू रेडियोमा टेलिभिजनमा सुन्नुभएको छ कि छैन? छ है। अनि के सुन्नुभएको थियो? हो, कतै बाढी पहिरो गएको, मानिस मरेको अनि घर बगाएको, डुबेको सुन्नुभएको थियो है। ल हेर्नुहोस् त, एकैछिन म देखाउँछु तपाईहरुलाई। ल हेर्नुहोस् त, बाढी पहिरोमा एकैछिन है, यहाँ हेर्नुहोस् त, बाढी पहिरोमा ल हेर्नुहोस्, यो बाढी पहिरो सम्बन्धी समाचार हो। यस्ता समाचार टेलिभिजनमा पनि आउँछन्, टेलिभिजनमा त भिडियोसहित चित्रसहित देखिन्छ अनि रेडियोमा पनि सुनिन्छ। यो पत्रिकाबाट ल्याएको हो मैले। तपाईहरुले पनि यस्तै यस्तै अरू पनि प्रकोपको, भुइँचालोको पनि हुनसक्छ अनि आगलागीको पनि हुनसक्छ। यहाँ हेर्नुहोस् त, यी म यहाँ पढेर सुनाउँछु, म सँगसँगै पढ्नुहोस् है। बाढी पहिरोमा 5 को मृत्यु, 27 बेपत्ता। ल हेर्नुहोस्, यो सिन्धुपाल्चोकमा मेलम्ची खोलामा बाढी आएको बेलामा भएको समाचार हो। ल हेर्नुहोस्, अर्को नारायणी नदीमा पानीको बहाव उच्च। यो बेसरी पानी परेको बेलामा नारायणी नदी बढेर यति ठुलो भयो अनि वरिपरि सबै डुबेको थियो। अनि यहाँ हेर्नुहोस् त, वर्षासँगै बाढी पहिरोको त्रास। ल हेर्नुहोस्, यो सुर्खेतको सडक अवरुद्ध, बाटो अवरुद्ध भएको बाटोमा नै पहिरो खसेको चित्र छ भाइ बहिनीहरू यहाँ, यो त्यसको समाचार हो। ल हेर्नुहोस्, यस्ता समाचारहरू पनि आइरहन्छन्। भाइ बहिनीहरूले पनि यस्तो समाचारहरू भेट्नुभयो भने कटिङ गरेर यस्तै गरेर राखेर कक्षा कोठामा राख्नुहोस् है, किनभने सबैलाई थाहा हुन्छ नि त यसको बारेमा। ल भाइ बहिनीहरू एकैछिन है, तपाईँहरूको पाठ्य पुस्तकमा पेज नम्बर 120 मा यहाँ हेर्नुहोस् त, देख्नुभयो के छ? हो, त्यहाँ के छ त? एउटा तालिका दिइएको छ। अब यो झिकौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो तालिकामा के दिइएको छ भाइ बहिनीहरू? हो, यो तालिकामा कुनै 6वटा प्रकोप पत्ता लगाई घेरा लगाउनुहोस् भनेर भनिएको छ भाइ बहिनीहरू है। ल हेर्नुहोस् त, यहाँ एउटा हामीलाई लगाइदिएको छ, हावाहुरी प्रकोप हो नि। अब त्यस्तै अब खोजौँ त, एकछिन हेर्दै जानुहोस् त, क अ ज रा ह बा पानी भएन है, सी वर्षा पनि होइन, डुबर डे भएन। अनि यहाँ हेर्दै जानुहोस् त, हेर्दै जानुहोस्, यस्तै हिमपात, यो हो कि होइन? हो, ल हिमपात। ल अब अरू पनि पढ्दै जानुहोस् त। अनि रो भूकम्प, भूकम्प हो कि होइन? हो भाइ बहिनीहरू, भुइँचालोलाई भूकम्प पनि भनिन्छ। ल अब अर्को यता पढाउँ त, चट्याङ। ल अब हेर्नुहोस् है, मैले 3वटा लगाइदिएँ, एउटा यहाँ लगाइसकेको छ, अरू बाँकी अब तपाईँहरूले लगाउने। ल भाइ बहिनीहरू, हामीले आज धेरै किसिमका प्रकोपहरू र प्रकोपबाट कसरी सुरक्षित हुने, प्रकोपबाट कसरी बच्ने भन्ने बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरू अब सधैँभरि प्रकोपबाट सुरक्षित हुने तरिकाहरू अपनाउनुहुन्छ है, अनि प्रकोपबाट सुरक्षित हुने हस्। ल तपाईँहरू सबैजनाले ल यो हाम्रा वरपर घट्न सक्ने प्रकोपहरू के के हुन् नाम लेख्नुहोस्, यो गृह कार्य है। अनि भुइँचालोबाट जोगिने सबै उपायहरू लेख्ने हस्। त्यो बाहेक तपाईँहरूको पाठ्य पुस्तकमा दिएको छ नि, यिनीहरू सबै पाठ्य पुस्तकमा दिएको यो प्रश्नको उत्तरहरू पनि गर्ने, यो सबै भाइ बहिनीहरूलाई गृह कार्य भयो। ल भाइ बहिनीहरू, यस्तै गरेर हामी गीत गाउँदै, चित्रहरू हेर्दै, छलफल गर्दै, रमाइलो गर्दै छलफल गर्ने गरी हामी फेरि अर्को कक्षामा भेट्नेछौँ। आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।